साम्राज्ञीलाई मैले जहिले देख्दाखेरि पनि उज्याली राम्री धपक्कै बलेकी देखेको हो, तर आज जति राम्री मैले साम्राज्ञीलाई योभन्दा पहिला देखेको थिएन। साम्राज्ञी साँच्चीकै राम्री, कति उज्याली देखिएकी। यो उज्यालोपन साम्राज्ञीमा अझै बढी बढ्दै जाओस्। एकचोटि जोरदार ताली साम्राज्ञीका लागि। अब साम्राज्ञीको छेउमा अङ्कित भएर हेर्नुहोस् त, परैबाट अङ्कित हुन्छ, इङ्कित हुन्छ, जसरी जे बुझ्दा पनि हुन्छ, ठ्याक्कै पोइन्टेड क्या। साम्राज्ञीको छेउमा उभिने चाहिँ अङ्कित नै हो है लाग्छ। अब अङ्कितको छेउमा उता अशोक दाई भएर नै यो देखिया हो भन्ने फेरि लाग्छ। गजब। रातो टिका निधारमाको यो विशेषता यो देखियो।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस, एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र सम्बोधित अङ्कलहरू, हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ, म थिँदै थिएन नि। यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै, होइन? अनि सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
धेरै धेरै धन्यवाद, अल the best अङ्कितलाई। अबका लागि लक्की गर्ल साम्राज्ञीका कुरा सुन्ने होइन त? साम्राज्ञी,
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4, ग्रेड 3मा थिएँ। रातो टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनुहोला। Thank you.
धेरै धेरै धन्यवाद साम्राज्ञीलाई, अल the best साम्राज्ञीलाई। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। प्रमोद खरेलजी कता? फोनले अब दुःख दिए होइन नि, अहिलेको स्टार प्रमोदजी। ल ल सक्यो, प्रमोदबाटै बिट मार्न आयो दाइ, मेरो दाइ, दाइ अलिकति शान्त हुनु पर्यो। दाइका लागि एकचोटि जोरदार ताली प्लिज। तालीले शान्त बनाउँछ सम्बुजित दाइलाई, मलाई थाहा छ। बुझेँ। ल एकछिन एकछिन एकछिन, पहिला अब यो एउटा काम के सकाम भन्दाखेरि कार्यक्रमलाई सकाम, सकाएपछि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरूले दिनुहुन्छ। अब प्रमोदजीले गीत गाउनुहुन्छ, गाइसके पछाडि उहाँले केही भन्दै अङ्कित र साम्राज्ञीले रातो टिका निधारमा हामीसँग यहाँ नाच्नुहुन्छ। लु
पहिला पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ। फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नु। मैले के गीत भने, रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाई मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाईले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो भने मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म सम्भुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। सम्भुजी सरको बारेमा यो गीत म यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, सम्भुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट छ है भने एकजना मैले, कति होइन कति हिट छ भने मैले, पूर्वतिर झापातिर दाइलाई पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या, त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले शम्भुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भने केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाई हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाई हो भने, हो र सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको, अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई, thank you. म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको। अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु, किनभने यो गीतको असली सुरो त र यो गीत
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। अहिले कोही त्यस्तो कलाकार नेपालमा छ भनेदेखि बुद्धि तामाङ मात्रै हो जसको हरेक हप्ता फिल्म रिलिज हुन्छ है, भ्याइ नभ्याइ। एक त्यस्तो कलाकार जो स्वदेशको कुनै कुना काप्चा बाँकी छैन होला सुटिङका लागि, त्यति त परे जाओस् विदेश पनि छोड्दैन भनेर कहीँ कतै बाँकी राख्नु भएको छैन। विदेश पनि जताततै भ्याइ नभ्याइ जाओस् नि त अब केही कुरा।
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दिनँ। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। सरी, माफ गर्नु होला।
नमस्कार। नरेशले धेरै धेरै तारिफ गर्छ, माया गर्छ अलि बढी, तर जे होस् इतिहासमा गरिएका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो।
मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म आज अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ। त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के हुन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै। म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने धेरै गीतहरू छ उसको, र यो भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउनु बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान, उहाँको त फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ। साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रिजलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सारस्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो। कृष्ण मल्लजी यहाँ हुनुहुन्छ, उज्जवल भाइ यहाँ हुनुहुन्छ, सबै साथीहरू। बाबुराम दाहालको मैले लास्ट चट्ट रुमाल क्या मालुम। एकचोटि सबैलाई एउटा अनुरोध गरौँ, म 1 2 3 भन्छु, सबैले गीत गाउँ है त। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर
शनिबार फुर्सद भए
ए हजुर। सञ्चारकर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत। Thank you very much, thank you. र एउटा जोरदार ताली नरेशको लागि पनि। Thank you very much.
सबभन्दा पहिला त म यहाँहरू सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरू र मैले एकदमै नजिकका मेरा चाहिँ अभिन्न मित्रहरू, मैले आदर गर्नुपर्ने व्यक्तिहरूलाई मात्र बोलाएको छु। लास्ट टाइममा चाहिँ एउटा क्वेसन आएको थियो, फल्नालाई किन नबोलाएको भनेर। मैले कसैलाई पनि बोलाएको छुइनँ, फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी। वास्तवमा धेरैलाई थाहा छैन, तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु। म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूह, जो दीपक थापा र टाढाको बस्तीको जुठे, त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला होइन। उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे उठ्दैन।